नमस्कार। त प्रिय मित्रहरू, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? पक्कै पनि कति साथीहरूले यतिखेर फुर्सदको समयमा फेसबुक चलाउँदै हुनुहुन्छ होला। यसरी म पनि आज एकैसाथ उपस्थित भएको छु। आज दाई महेशले भाइ एउटा तिम्रो प्रतिभाको केही लाइभ फालाउन भनेर मलाई भन्नुभयो, अनि मैले पनि तपाईँहरूसम्म चाहिँ केही लाइभ फालाउँ भनेर उपस्थित भएको छु। सर्वप्रथम त मेरो परिचय दिनुपर्दा मेरो नाम चाहिँ मदन पौडेल, धेरैले चिन्नु पनि हुन्छ र यदि चिन्नु भएको छैन भने त अब म केही तपाईँहरू समक्ष क्यारीक्याचर गरेर देखाउन चाहन्छु। सर्वप्रथम म केपी शर्मा ओलीको गर्न चाहन्छु। ओलीज्यूले भन्नुहुन्छ,
होइन हेर्नुहोस्, अब मलाई के लाग्छ भने होइन हेर्नुहोस्, नेपालमा हेर्नुहोस् जताततै एमाले जितेको छ हेर्नुहोस्। तर पनि मैले के भन्छु भने भिरबाट पड्टिने गरौँ नै, राम राम भन्न सकिन्छ, पुच्छरमा टार्यो आफै पड्टिन्छ भन्ने एउटा उखान छ हेर्नुहोस्। त्यसैले एमाले जितेको छ हेर्नुहोस्। तपाईँले भोट राम्रो ठाउँमा आउनुभएको छ, त्यही अनुसारको हामीले विकास पनि गर्नेछौँ हेर्नुहोस्।
भन्नुहुन्छ केपी शर्मा ओलीले। अनि शेरबहादुर देउवाले के भन्नुहुन्छ?
ए बाबा, अब के भन्नु, के भन्नु, मेरो बोली पछाडि कसैले बोल्ने छैन। अब मलाई के लाग्छ भने अब मैले के गर्छु भने अब पार्टीभित्र सबैले मलाई नराम्रो भन्ने कुरा छ, तर पनि मैले के भन्छु भने म नराम्रो होइन, मेरो बोली नराम्रो, मेरो बोली नबुझ्ने कारणले गर्दा कसैले पनि बुझ्न नसक्नु भएको हो भन्ने कुरा मैले यहाँबाट ठोका गर्न चाहन्छु।
भन्नुहुन्छ शेरबहादुर देउवाले। अनि फेरि रामचन्द्र पौडेल आउनुहुन्छ। रामचन्द्र पौडेलले के भन्नुहुन्छ?
अब मलाई के लाग्छ भने हेर्नुहोस्, आजभोलि अब सबैले काङ्ग्रेस नराम्रो, काङ्ग्रेस नराम्रो भन्ने कुरो आछ हेर्नुहोस्, तर काङ्ग्रेस नराम्रो होइन हेर्नुहोस्, काङ्ग्रेसभित्रका व्यक्तिहरू नराम्रा हुन्। अहिले शेरबहादुर देउवाले गर्दा अहिले सबैले काङ्ग्रेसलाई मन पराउनु भएको छैन हेर्नुहोस्। म पनि 19 चोटि चुनाव लड्दाखेरि हार्ने मान्छे मै हो हेर्नुहोस्। त्यही भएर आजभोलि यो चुनाव भन्ने कुरो फिटिक्कै मनमा लाग्दैन, त्यही भएर आजभोलि चुनाव भन्ने कुरोलाई मैले खासै वास्ता गर्दिनँ। हस् त, धन्यवाद छ, जय नेपाल।
भन्नुहुन्छ रामचन्द्र पौडेलले। अनि नेताहरूको साथसाथमा कलाकार आउनुभयो भने पर के होला? कलाकार मानौ मेरी बादशाहका यानि कि धुर्मुस अथवा उनको अर्को रूप खड्काजी आउनुभयो भने पर के होला? खड्काजीले भन्नुहुन्छ,
अब म त हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय स्तरको गायक हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरको गायक हेर्नुहोस्। अब मेरो यो अक्षर हेर्नुहोस्, मेरो यो अक्षर त मेरो मुटु हेर्नुहोस्, मेरो कलेजो हेर्नुहोस्, मेरो हेर्नुहोस्। अब मैले के भन्छु भन्दा हेर्नुहोस्, अब आज मैले चुनाव पनि भयो हेर्नुहोस्, चुनाव भएन कहिल्यै पनि गीत गाउन पाएको छैन। आज एउटा गीत त मैले ठ्याक्कै राखिदिन्छु, ठ्याक्कै गाउँछु। मेरो गीत हेर्नुहोस् यस्तो छ। गाई त चारिन्छ चारुनी देख्दा मन बचारिन्छ
भन्नुहुन्छ खड्काजीले। अनि फेरि एकै शब्दको गीत गाउँछु भनेर भन्नुभयो भने कसरी गाउनुहुन्छ? हेरौँ उहाँको अर्को गीत।
अहिलेसम्म संसारमा कसैले पनि निकाल्न नसकेको गीत हेर्नुहोस्, एकै शब्दको गीत मिस्टर खड्काजीले निकालेको छ। त्यो गीत चाहिँ यस्तो छ हेर्नुहोस्। बाटोले धन्यवाद, यति नै हो।
भन्नुहुन्छ खड्काजीले। अनि त्यसै गरेर भद्रगोलका पाँडेजी आउनुभयो भने के भन्नु होला? हेरौँ उहाँको अर्को रूप।
मारी कटोई बोला लोई लोई के चली चली। मारी फेसबुकमा लाइभ दिएको त मैले पनि देखेको छु, धेरैले राम्रो भएको भन्नुभएको छ। त्यसको लागि म पाँडेको तर्फबाट पनि सबैलाई धन्यवाद दिन चाहन्छु, होइन त? मारी आज भोलि यो जयन्ती दामनाले भनेकै मान्दैन, के गर्ने होला तपाईँ आफै भन्नुहोस् त। भन्नुभन्दा पूर्व पनि मैले जुराइसकेको छु। हेर्नुहोस्, जयन्तीलाई अब आउने मङ्सिरमा बिहे गरिदिने प्लान बनाएको छु, होइन त?
भन्छन् पाँडेले। अनि त्यसै गरेर अलिकति यो कलाकारितालाई छोडेर साना बच्चाहरूतर्फ जाउँ, यानि कि मोटु पातलु। धेरैले हेर्नु पनि हुन्छ मोटु पातलु। मोटु पातलुमा आउने म तपाईँको एक दुईजनाको क्यारीक्याचर गर्न चाहन्छु। जोन धेरै चिन्नुहुन्छ, म जोनको क्यारीक्याचर गर्न चाहन्छु। जोनले भन्छ,
अरे मुझे रोको, मुझे रोको, जन बनेगा डन, हमको रोकेगा कौन कौन।
अनि जोनसँगै भएको अर्को मान्छेले भन्छ,
वाह बोस वाह, क्या कविता कहिले।
अरे कविता के बातें, कविता के छोड़ो और यहाँ से भागो जोन, भागो भागो, डॉक्टर झटका भी आ रहा है।
अनि डाक्टर यताबाट डाक्टर झड्का आउँछ, डाक्टर झड्काले भन्छ
अरे यार मेरे यार जोन, रुक जाओ यार, रुक जाओ।
अरे रुक्न त हुन्थ्यो, चिङ्गम भी आ रहा है, चिङ्गम भी आ रहा है, भागो भागो।
अनि यताबाट अलिकति चिङ्गम आउँछ, फेरि चिङ्गम भन्छ
हे जोन रुक जाओ, तुम्हें कानून की कसम, तुम्हें भारत माता की कसम, my name is Chingam, Chingam के चंगुल से बचना इम्पॉसिबल, इम्पॉसिबल, रुक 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 जाओ
भन्छ चिङ्गमले। अलिकति फेरि पनि यो मोटु पातलुले छोडेर अलिकति जनावरतर्फ जाउँ। म तपाईँलाई जनावरको आवाज निकालेर पनि सुनाउन चाहन्छु। सर्वप्रथम म तपाईँलाई कुखुराको आवाज निकालेर सुनाउन चाहन्छु। अनि यताबाट फेरि पोथी कराउँछ, पोथीले भन्छ यताबाट फेरि अर्को कुखुरा आउँछ र एकदम कराउँछ गर्छ कुखुराले। अनि म तपाईँलाई भैँसीको आवाज पनि निकालेर सुनाउन चाहन्छु। यदि पहाडिया हुनुहुन्छ भने धेरैले भैँसीको स्याहार सुसार पनि गर्नुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ। म भैँसीको पनि क्यारीक्याचर गरेर सुनाउन चाहन्छु। भैँसी यसरी आवाज निकाल्ने गर्छ। गर्छ भैँसीले। म अन्य धेरैको पनि क्यारीक्याचर गर्ने गर्दछु। आज महेश दाईलाई भने मैले, महेश दाईले पनि यसरी फेसबुकमा लाइभ फाल्न दिनुभयो, त्यसको लागि दाईलाई पनि धेरै धेरै धन्यवाद छ। म फेरि तपाईँलाई अरू कुनै दिनमा अन्य चिजको धेरैको आवाज निकालेर सुनाउने छु भन्दै आजको लागिबाट भने महेशजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मदन पौडेललाई पनि बिदा दिनुहोस्। नमस्ते। फिनिस।